गुड स्किन अचिभ गर्नको लागि सुत्ने सही टाइम र सुत्ने सही तरिका के हो त? नमस्कार, I'm Doctor Tania, consultant dermatologist. आजको भिडियोमा म हजुरलाई एकदमै युजफुल स्लिप टिप्स दिन जाँदैछु, जसले लङ रनमा हजुरको स्किन हेल्थ मात्रै नभएर ओभरअल हेल्थलाई नै प्रमोट गर्न हेल्प गर्छ। टिप नम्बर 1, छिटो सुत्ने, छिटो उठ्ने। We all know that, तर कति बजे सुत्ने, कति बजे उठ्ने? सो हजुर चाहिँ 10:30 to 11 PMको भित्र सुतिसक्नुपर्छ र बिहान 6 बजे चाहिँ उठिसक्नुपर्छ। यो रुटिन गर्दाखेरि चाहिँ हाम्रो इन्टर्नल क्लक अथवा सर्क्याडियन रिदमसँग यो रुटिन चाहिँ अलाइन हुन जान्छ, जसले चाहिँ हाम्रो शरीरमा राति हुने रिपेयर प्रोसेसलाई बुस्ट गर्छ। त्यति मात्रै नभएर स्ट्रेस लेभललाई कम गर्छ र त्यति मात्रै नभएर मेटाबोलिजमलाई पनि बुस्ट गर्छ। So the correct time to sleep is 11, म्याक्सिमममा 11 PM, and the correct time to wake up is 6 AM. Tip number 2, अब सुत्ने सही पोजिसन के हो त? So for good skin and good health सुत्ने सही पोजिसन is supine position, मतलब हजुरको फेसले चाहिँ सिलिङतर्फ फेस गरिरहेको हुनु पर्यो। यदि हजुरको साइड साइडमा सुत्ने बानी छ भने चाहिँ लङ आवर्सको लागि हजुरको स्किन चाहिँ पिलो कभरसँग कन्ट्याक्टमा हुन्छ, फ्रिक्सन हुन्छ, हिट हुन्छ र लङ रनमा चाहिँ फाइन लाइन्स, रिङ्कल्सहरू पर्न सक्छ। त्यति मात्रै नभएर एक्ने ब्रेकआउट्स पनि हुन सक्छ। यदि हजुर चाहिँ फेस डाउन सुत्नुहुन्छ भने चाहिँ फेसमा फ्लुइड्सको सर्कुलेसन चाहिँ राम्ररी हुन पाउँदैन र बिहान उठ्दा फेस स्वलन र पफी देखिन सक्छ। सो जहिले पनि सुपाइन। टिप नम्बर 3, हजुरको चाहिँ एउटा simple evening skin care routine चाहिँ हुनु पर्यो। हामी सबैलाई थाहा छ कि हामी सुतेको बेला हाम्रो शरीरमा म्याक्सिमम रिपेयर प्रोसेस हुन्छ। सो त्यो रिपेयर प्रोसेसलाई सपोर्ट गर्नको लागि चाहिँ हजुरले इभिनिङमा एटलिस्ट पनि एउटा क्लेन्जिङ स्टेप गर्नु पर्यो। ड्राई स्किन छ भने क्लेन्जर, एकदम ओइली स्किन छ भने फेस वास र एउटा गुड मोइस्चराइजर चाहिँ लगाउनै पर्यो है। That is mandatory. अब त्यो बाहेक अब हजुरले अरू रेटिनलहरू लगाउनुहुन्छ, अरू सर्टेन सिरम्सहरू लगाउनु हुन्छ भने you can add them accordingly, तर good cleanser or a face wash and a moisturizer is a must. कस्तो लाग्यो हजुरलाई स्लिप टिप्सहरू? Do let me know and have a good day. Bye bye.